गुरुदेव? आत्मा प्रयोजना भावे जब भगवानको र सन्त महात्माको आफ्नो प्रयोजन हुँदैन, लेखेर राख्नुहोस्। सन्त महात्माको र भगवानको आफ्नो मौलिक प्रयोजन हुँदैन। नमे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन नानवाप्तम अवाप्तव्यम वर्त एव च कर्म। के अरे भगवानको र सन्त महात्माको आफ्नो गर्नुपर्ने काम हुँदैन, याद गर्नुहोस्। कुरो बुझ्नुभयो, लेख्नुहोस्, दिमागमा हुल्नुहोस्। खोइ को बोल्छ फेरि? म धेरै प्रवचन गर्न बसेको भने त किताब आउँछ नि तपाईँलाई थोरै दिने भाइ। सन्त महात्माको र भगवानको आफ्नो काम हुँदैन। कोही होलान् सम्पत्ति कमाउने ढ्वागी साधु बनेका होलान्, ती त लुटी लुटी लिएर जान्छ। तर असली सन्त महात्माको र भगवानको आफ्नो काम आफ्नो प्रयोजन हुँदैन। जब आफ्नो लागि केही प्रयोजन छैन भने त्यो व्यक्तिले कसका लागि गर्छ?
हाम्रो लागि, अरूका लागि,
कसका लागि? तपाईँहरू जस्तैका लागि गर्नु।
अरूका लागि।
मतिर फर्के भगवान्तिर फर्क भन्नु पर्नु भएन। मैले कतिले भन्यो जोही कस्तो अहङ्कारी रहेछ, मान्छे कुर्ता हिँड्दो छ भनेर हल्ला गर्नु बेर छैन भनेको। तर यो किन भन्दाखेरि हामीमा संस्कारै छैन। चन्दन लाएको छ, टिका लाएको छ, वैष्णव भएको छ, त्यो पहिलाको सडेको संस्कार त्यही बोकेको छ, कति पनि फालेको छैन, एक इन्ची पनि घटेको छैन। त्यस कारणले आज राधा रानीको प्राकट्य उत्सव ल हेर्नुहोस्। राधा रानीका पाउमा बसेर ब्रह्माजी स्तुति गर्दै हुनुहुन्छ यतापट्टि, ल हेर्नुहोस्। यता भगवान विष्णु प्रार्थना गर्दै हुनुहुन्छ, यता शङ्कर भगवान प्रार्थना गर्दै हुनुहुन्छ। तर बुझ्नुभयो तब राधा भनेको के रहेछ? उत्कर्षण तुरा शब्दो भरणे पोषणे तथा विश्वोत्पत्ति लय हेतु तेन राधा प्रकीर्तिता। जसले जगतको सृष्टि गर्नुभयो ब्रह्मा बनेर, जसले जगतको पालन गर्नुभयो विष्णु बनेर, अनि जसले यो महाप्रलयमा संसारलाई आफ्ना भुँडीमा हाल्नुभयो रुद्र बनेर, त्यो राधाजी नै हो। राधा देवी जगत कर्त्री जगत पालन तत्परा जगत लय विधात्री च सर्वेशी सर्वसूतिका। खोइ हाम्रो शालिग्राम सर कहाँ बस्नुभयो? खोइ शालिग्राम सर बस्नु है, यता अगाडि आएर बस्नु पाउन्थ्यो, त्यो कुर्सी आफै बोकेर ल्याउने यहाँ बिचमा। ल सर, राधा देवीले जगत बनाउनु भयो, एक जगत कर्त्री, अनि जगत पालन तत्परा, यो जगतलाई पालन गर्नु। जगत लय विधात्री च, यो संसारलाई सुवाट्टै आफ्नो पेटमा हाल्नु हो। यस कारणले सर्वेशी उहाँ सबैकी ईश्वरी हुनुहुन्छ, सर्वसूतिका उहाँ सुत्केरी हुँदा हामी जन्म्यौँ सबै। राधा देवी 8 अरब 64 करोड वर्षमा एकपल्ट राधाजी आउनुहुन्छ पृथ्वीमा। कति अरे? 8 अरब 64 करोड वर्षमा एकपल्ट राधाजी आउनुहुन्छ। त्यस्ती राधाजीको आज उत्सव मनायौँ। यो चाहन्ने कुरो छैन, यो धेरै व्याख्या त्यति गर्दिनँ म, मलाई समय पनि छैन, तपाईँहरू सुन्नु पनि हुन्न। तपाईँहरूले त राम्रो झिल्के पण्डित आएर नचाह्यो भने सब वृत्त हो, म झिल्के पण्डित होइन, अब त्यो भन्न पनि जान्दिनँ। यस कारणले तपाईँहरू बडो संवेदनशील भएर भगवानमा प्रेम गर्नुहोस्। राधा शब्दको अर्थ प्रेम हो। प्रेमको अर्थ केटा र केटीको लभ गर्ने भन्छ नि, त्यो होइन। फेरि प्रेममा इच्छा हुँदैन, प्रेममा अपेक्षा हुँदैन, प्रेममा अपेक्षा हुँदैन। अपेक्षा माने वैकुण्ठ जाउँ, गोलोक जाउँ, मरेपछि स्वर्ग जाउँ भन्ने हुँदैन, सुख पाऊँ पनि हुँदैन। प्रेममा दुःख पाऊँ भन्ने हुन्छ। प्रेममा के हुन्छ? मैले दुःख पाऊँ, मेरो प्रेमास्पदले सुख प्राप्त गर्नुहोस्, यति मात्रै हो। मैले दुःख पाऊँ, दुःख पाऊँ, मलाई केही आपत्ति छैन, तर मेरो आराध्य देव खुसी हुनुहोस्, सुखी हुनुहोस्, यसको नाम प्रेम। तत्सुखे सुखित्व भावको नाम प्रेम। यस कारणले प्रेमको अवतार भएको दिन आज, विशुद्ध प्रेमको अवतरण भएको दिन, अर्को आनन्द शक्तिको प्राकट्य भएको दिन, आह्लादिनी शक्तिको प्राकट्य भएको दिन हो। यो अपूर्व, यो भन्दा ठुलो पर्व छैन।
योभन्दा ठुलो पर्व दुनियाँमा हुनै सक्दैन। किन यी सबैलाई आनन्द चाहिएको छ, आनन्द कहीँ पाइँदैन, आनन्द राधाजीका पाउमा पाइन्छ।